हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। ओके, तपाईँहरू जति पनि विद्यार्थीहरू वेटिङ लिस्टमा हुनुहुन्थ्यो, सर गण्डकीको रिजल्ट चाहिँ कहिले आउँछ लिखितको भन्नुभएको थियो। सो गण्डकीले चाहिँ लिखित वन रक्षकको लिखित नतिजा चाहिँ सार्वजनिक गरिसकेको छ विद्यार्थीवर्गहरू है। सो तपाईँहरूले चाहिँ गण्डकीको लिखित नतिजा तपाईँको नाम निस्क्यो निस्किएन अथवा के कस्तो छ त, कुनै त्रुटि गर्नुभएको थियो कि अथवा चाहिँ नाम निस्केको छ कि के छ है, त्यो बारे चाहिँ हामी सम्पूर्ण चाहिँ अन्तिमसम्म हेर्नेछौँ। सो च्यानलमा नयाँ थपिनु भएको छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र साथीमा चाहिँ सेयर गर्नुहोला है। तपाईँहरूको वन सेवाको लागि चाहिँ एकदमै इफेक्टिभ, प्लस हामीले चाहिँ आज क्वेसन पनि अभ्यास गर्नेछौँ। सो टोटल समावेश भएका चाहिँ अब यो तपाईँहरूलाई चाहिँ परीक्षार्थी समावेश भएको चाहिँ गण्डकी प्रदेशमा चाहिँ 8,495 जना विद्यार्थीको सङ्ख्या थियो भने जसमध्ये चाहिँ 6,676 जना उम्मेदवार चाहिँ के छन् त उत्तीर्ण भएका छन्। अब त्यसमा पनि अलि राम्रो कसले गर्नुभएको छ, नतिजा त लगभग लगभग सबैको आएकै छ होइन। अब केही विद्यार्थीहरूको चाहिँ बिग्रेको हुनाले बाँकी चाहिँ लगभग लगभग राम्रै छ। अब यो नतिजा नाम आउँदै गर्दाखेरि पनि अब मेरो बाँकी सेसन चाहिँ कसरी चाहिँ कम्प्लिट गर्ने, कसरी चाहिँ सफल गर्ने भन्ने कुराहरू पनि सोच्नुपर्ने तपाईँले चाहिँ जरुरी छ है। अब लिखितमा नाम आयो, फेरि गएर चाहिँ फिजिकलमा चाहिँ गएर फालियो भने त्यहाँ अर्थ रहँदैन। अनि फिजिकलमा पनि जसोतसो राम्रै गऱ्यो, अन्तर्वार्तामा चाहिँ पुग्दै गर्दा अन्तर्वार्तामा चाहिँ राम्रोसँग बोल्न सकिएन अथवा चाहिँ भने अन्तर्वार्तामा फालिँदाखेरि त्यहाँ पनि कता कता मन चिसिकै हुन्छ होइन, यत्रो मेहनत गरेको हुन्छ, लास्टमा गएर फालिनु भनेको नराम्रो हो। सो त्यो भएको हुनाले चाहिँ तपाईँलाई चाहिँ अब लिखित कतिको मिलाउनु भएको छ, कति राम्रो गर्नुभएको छ भन्ने कुराहरू एक नम्बरमा, अथवा लिखितमा नाम आइसकेको छ अब फिजिकल चाहिँ तपाईँले चाहिँ कस्तो गर्ने भन्ने कुराहरू हो। कतिपयले चाहिँ मलाई भन्नुहुन्छ सर मलाई चाहिँ रुख चढ्नै आउँदैन, के गर्ने होला, पौडी खेल्न आउँदैन भन्नुहुन्छ तपाईँहरूले है। यो फिजिकल भन्ने कुराहरू तपाईँ स्वयं आफैले गर्ने हो। अनि कतिपयले चाहिँ सर इन्स्टिट्युट खोज्नुहुन्छ, तपाईँले चाहिँ फिजिकल कता गराउँछ भने इन्स्टिट्युटतिर गरेर पनि मैले के भन्छु भने त्यो तपाईँले चाहिँ रनिङ गर्न सिकाउने त्यो आफै कुद्नै पर्छ, रुख चढ्ने कुराहरू पनि त्यो आफै गर्ने कुरा हो, पौडी खेल्ने कुराहरू पनि त्यो तपाईँले चाहिँ नगरेर हुँदै हुँदैन कि। इन्स्टिट्युटले भनेको तपाईँले चाहिँ आइडिया दिने मात्रै हो, जोसुकै इन्स्टिट्युटले जहाँ जोसुकै हामीले जसले गरे पनि। सो तपाईँहरूले चाहिँ यो रनिङ फिजिकलको कुराहरू चाहिँ आफैले गर्ने है। रिटर्न फिसको लागि हो भने बरु अप्ठ्यारो लाग्छ भने त्यो चाहिँ इन्स्टिट्युट जोइन गरेर पढ्दा हुन्छ। होइन सर मलाई फिजिकल गाह्रो लाग्छ, फिजिकल त तपाईँलाई चाहिँ घर छर छिमेक कोही जानेका हुन्छन्, रनिङ गर्न नआउने कसलाई हुन्छ र अहिले होइन। थोरै चाहिँ तपाईँले बिहान अभ्यास नगरेर मात्रै यो अभ्यास प्र्याक्टिस गर्ने, बाँकी चाहिँ अगाडि बढ्ने है। सो अब तपाईँहरूको क्रमशः नाम चाहिँ अब थुप्रैको छ, सबै नाम भनेर समावेश सम्भव हुँदैन। मैले तपाईँलाई चाहिँ त्यसको च्यानल डिस्क्रिप्सन, तपाईँले चाहिँ च्यानलको लिङ्क डिस्क्रिप्सन बक्समा हेर्नुहोला, त्यहाँ चाहिँ यो डिस्क्रिप्सन बक्समा मैले तपाईँलाई यो लिङ्क राखिदिनेछु पिडिएफको। सो तपाईँले यो पिडिएफ डाउनलोड गरेर मजाले चाहिँ तपाईँले चाहिँ आफ्नो नाम छ कि छैन हेर्नुहोला है। सो अब अर्को भनेको चाहिँ तपाईँहरूको चाहिँ गण्डकी सँगसँगै कतिपयको विद्यार्थीको परीक्षा चाहिँ लुम्बिनीसँग जुधेको छ है। अब 3 गते फिजिकल छ कतिपयको र 3 गते चाहिँ लुम्बिनीको चाहिँ गण्डकीको 3 गते, अब 3 गते र 3 गते फिजिकल र लुम्बिनीको 3 गते रिटर्न जुधेको हुनाले चाहिँ तपाईँलाई चाहिँ अलिकति कुनै एउटा चाहिँ छोड्नुपर्ने अवस्था पनि आउन सक्छ। सो आफूले चाहिँ कता राम्रो गरेको छु त्यो कुरालाई चाहिँ हेर्नु होला है त। अब बाँकी धेरै थुप्रै विद्यार्थीहरू हुनुहुन्छ, हामीसँग क्लास लिएका विद्यार्थीहरू थुप्रैजना हुनुहुन्छ यहाँ चाहिँ। अब यहाँ कति हुनुहुन्छ सबैको नाम के लिनु, यो सुरेशजी हुनुहुन्छ, विनोद आचार्यदेखि लिएर रूपेश कुमार पण्डित यहाँ हुनुहुन्छ, कति धेरै हुनुहुँदो रहेछ। ल अब यो सबै फाइनलमा चाहिँ सबैले चाहिँ शुभकामना छ, जति पनि सफल हुनुभएको छ सबै विद्यार्थीवर्गहरू चाहिँ सबैले चाहिँ शुभकामना छ, अझै राम्रो गर्नुहोला। र जो जो चाहिँ यसपटक सफल हुनुभएको छैन तपाईँहरू पनि निराश नहुनुहोला। तपाईँहरूले चाहिँ थप मेहनत गर्ने हो, अझै पनि अवसरहरू छ, लुम्बिनी प्रदेशको अवसर छ, मधेस प्रदेशको त्यति नै अवसर छ। सो तपाईँले चाहिँ अझै थुप्रै अवसरहरू भएको हुनाले चाहिँ निराश हुने होइन। यदि चाहिँ कोही कोही असफल हुनुभएको छ भने बाँकी चाहिँ लगभग लगभग सबैजना सफल नै हुनुभएको छ, राम्रो छ है। अब यो तपाईँलाई मैले क्रमशः सर देखाउँछु, तपाईँले चाहिँ बाँकी चाहिँ यो मैले लिङ्क राखिदिनेछु, तपाईँले लिङ्क डाउनलोड गरेर मोबाइल आफ्नो चाहिँ मजाले चाहिँ हेर्न सक्नुहुनेछ है त। अब यहाँ नाम चाहिँ क्लासमा क्लास लिएका थुप्रै विद्यार्थीहरू हुनुहुन्छ, लगभग लगभग सबै विद्यार्थीको लगभग लगभग छ यहाँ चाहिँ है। अब फिजिकल राम्रो गर्नु होला, तपाईँहरू सबैले चाहिँ फिजिकल आफ्नो चाहिँ एकदमै राम्रो गर्ने हो है। फिजिकल एउटा हेर्नुहोस् त, जस्तै 1 नम्बर तपाईँले चाहिँ एउटा फिजिकल मात्र बिगार्नु भयो भने 5 नम्बर घट्छ, अनि 5 नम्बर घट्यो भने त 45 आउँछ, अनि 45 र 50मा त डिफ्रेन्स 5 नम्बरको हुन्छ, अनि त्यसले धेरै फरक पार्छ कि फिजिकलले।
लिखितमा त तपाईँले एउटा क्वेसन दुईवटा क्वेसन बिगाऱ्यो भने पनि केही म्याटर त्यो त्यति धेरै फरक जान्थेन। पाँचवटा क्वेसन बिगारे पनि त्यस्तो धेरै घाटा चाहिँ हुन्थेन। तर यहाँ चाहिँ 5, किनभने त्यो त 0.5 अङ्क भएको हुन्थ्यो लिखित भने, यो चाहिँ एउटा क्वेसनको यहाँ चाहिँ कति छ त, एउटा तपाईँले 1 सेकेन्ड ढिला गर्नुभयो भने सिधै 5 नम्बर घट्छ। अनि त्यो भएको हुनाले चाहिँ अनि कुनै पनि चरणमा चाहिँ पास हुन सक्नु भएन, फेल हुनुभयो भने त्यो अर्को चरण दिन पनि पाइँदैन। हामी लिखित फिजिकल कुराहरू अर्को भिडियोमा गर्नेछौँ है। सो त्यो भएको हुनाले चाहिँ फिजिकल एकदमै मेहनत गर्नु होला। अब बेलुकातिर चाहिँ क्लास कतै जोइन गरेर राख्नु भएको छ अब छैन भने चाहिँ तपाईँ चाहिँ अब अरू प्रदेशको लागि हो भने पनि तपाईँले चाहिँ अब कसरी छुट्याउँछ टाइम भन्दाखेरि चाहिँ यो बिहान तपाईँहरूको फिजिकल पनि तोकिसकेको छ है। फिजिकल तपाईँहरू तोकिसकेको छ 23 गतेबाट, वैशाखको 23 गतेबाट, वैशाख महिनाको 23 गते यही वर्ष आउने भयो है। यो 23 गतेबाट चाहिँ तपाईँहरूको फिजिकल छ, फिजिकल डेट पनि तोकिसकेको छ। अनि तपाईँले त्यही भएर चाहिँ बिहान अहिले चाहिँ अब बिहानतिर फिजिकल गर्ने, अनि बेलुकाको समयमा चाहिँ अरू प्रदेशको बेलुका क्लास, बेलुका चाहिँ बेलुका मात्र क्लास लिने, त्यो भयो भने पुग्छ है। त्यो प्यारलली जान्छ, ब्यालेन्स भएर जान्छ। बेलुका तयारी कक्षा लिने है, जोसँग लिइराख्नु भएको छ अब जोसँग जोडिँदा पनि हुन्छ तयारी कक्षा होइन। तयारी कक्षा चाहिँ अब अरू प्रदेशको जस्तै लुम्बिनीको मधेसको क्लास लिइराख्नु भएको छ भने बेलुका तपाईँले चाहिँ क्लास लिने र बिहान तपाईँले फिजिकलै गर्ने हो, किनभने उता इक्जाम पनि बिहान नै हुन्छ। त्यो चाहिँ त्यो तरिकाले तपाईँले चाहिँ जोडिने है। अब हामीसँग क्लासको लागि हो भने तपाईँले चाहिँ 98 67 यो 97 75 75मा वाट्सएपमा म्यासेज गरेर चाहिँ आजैबाट क्लास जोइन गर्न सक्नुहुनेछ। जसले चाहिँ गण्डकीमा बिगार्नु भएको छ, बिग्रिएको छ, रिटर्न राम्रो गर्नुपर्नेछ भन्ने लाग्छ भने तपाईँले चाहिँ 98 67 97 75 75मा वाट्सएप गर्नुहोला है। वाट्सएप गरेर आजैबाट चाहिँ आफ्नो एकदमै चाहिँ लिखितमा चाहिँ इम्प्रुभ गर्नुहोला। अब बाँकी विद्यार्थी तपाईँहरूको चाहिँ मैले यो लिङ्क राखिदिनेछु, तपाईँहरू सबैले चाहिँ यो लिङ्क मार्फत चाहिँ आफ्नो रिजल्ट चाहिँ एकपटक हेर्नुहोला है, लिखिदिनुहोला। त्यसपछि गएर चाहिँ फिजिकल राम्रो गर्नुहोला। अन्तर्वार्ताको लागि चाहिँ फेरि हामीसँग म्यासेज गर्नुभयो भने अन्तर्वार्तामा फ्रीमा गाइड गरिदिइहाल्छौँ, त्यो समस्या भएन है। त्यो भयो भने यसपल्ट तपाईँहरू चाहिँ वन रक्षक भएर चाहिँ निस्किन पर्छ है त। वन सेवामा तपाईँहरूले चाहिँ मजाले चाहिँ तहल्का मचाउने गरेर चाहिँ आउनुपर्छ है। ल, अब यो नाम धेरै छ विद्यार्थीवर्गहरू, मैले सबै देखाएर तपाईँहरूलाई चाहिँ यो साध्यै छैन होइन, किनभने धेरै छ, यस्तो धेरैको नामहरू छ, थुप्रैको नाम छ। अब यो छ सात हजार छ हजार विद्यार्थीको नाम हेरेर अहिले काम छैन। तपाईँहरूले चाहिँ क्रमशः सानो सूचना मैले के दिन खोजेको त भन्दा चाहिँ अब तपाईँहरूको लगभग लगभग यो पिडिएफ तपाईँहरूले चाहिँ डाउनलोड गर्नुहोला होइन, मैले डिस्क्रिप्सनमा राखिदिन्छु च्यानलको, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्नुहोला। नभए फेसबुक पेजतिर, सबै फेसबुक पेजतिर जोड्नु होला। यदि चाहिँ अप्ठ्यारो लाग्छ, केही थाहा छैन भने तपाईँलाई चाहिँ हाम्रो अफिसियल फेसबुक पेजमा पनि मैले राखिदिइसकेको छु। यो मिस्टर सेम है, मिस्टर डट शिशिर युट्युब नामबाटै मिस्टर डट शिशिर अनि ड्यास नेपालीमा शिशिर रोकाया छेत्री है, यो शिशिर रोकाया छेत्री। यो फेसबुक पेज यो सर्च गर्नुलाई फेसबुक पेजबाट जोडिँदा हुन्छ। तपाईँहरूले फेसबुक पेजमा मजाले चाहिँ डे टु डे अपडेटहरू, क्वेसनहरू आइराखेका हुन्छ, त्यसमा जोइन गर्नु होला है। मिस्टर शिशिर अगाडि MR.SHISHIR/ dash शिशिर रोकाया छेत्री नेपालीमा सर्च गर्नुभयो भने भेटि नै हाल्छ है त। नभए म तपाईँलाई चाहिँ यसको लिङ्क पनि मेरो त्यो पेजको पनि तपाईँलाई चाहिँ लिङ्क राखिदिनेछु। तपाईँले चाहिँ लिङ्क मार्फत पनि जोडिएर चाहिँ तपाईँलाई चाहिँ क्वेसनहरू प्लस तपाईँलाई चाहिँ इन्फर्मेसनहरूको लागि चाहिँ सहज हुन्छ, सहुलियत हुन्छ है। अब यहाँ नाम थुप्रै छ, फुलमायाजीको हुनुहुन्छ, फुलमायाजीको पनि नाम आएको रहेछ है, सिर्जना राई धेरैको हुनुहुन्छ, लक्ष्मी कटायत पनि है, अब अस्मिता केसीको, कविन्द्र बुढा, धेरैको नाम छ। थुप्रैले क्लास पनि यहाँ जोइन गर्नुभएको थियो, थुप्रैको नाम आएको छ। टिकाराम खड्काजीको पनि आएको छ, टिकाराम खड्का मगरजी है। तपाईँहरूको सावित्रीको पनि आएको रहेछ, सावित्री पाण्डेको। ल, नाम थुप्रै छ विद्यार्थीवर्गहरू, यो सबै नाम मैले हेरेर भ्याउँदैन है। तपाईँले चाहिँ यो मजाले चाहिँ के गर्नु होला भने मैले लिङ्क राखिदिन्छु, त्यो लिङ्कमा तपाईँले क्लिक गरेर चाहिँ मोबाइलमा आफ्नो पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। नभए फेसबुक पेजतिर जोडिनु होला भनिसकेँ, Facebook page mister Shishir dot शिशिर रोकाया छेत्रीमा सर्च गर्नुभयो भने फेसबुक पेज भेटि नै हाल्छ है। अब थोरै विद्यार्थीहरूको रद्द पनि भएको छ, यो परि हेर्नुहोस् त, यो रोल नम्बर चाहिँ तपाईँहरूको यो जति क्रमशः रोल नम्बरहरू छ, रोल नम्बर 1753, 2029, 2843, 3121, 3693, 4294, 4730, 4974, 5094, 5130, 6397, 7350, 7840, 8791, 8805, 8882, 42, 8843, 8990, 9291, 9300, 9,949, 10,324, 10,607, 11,548 र 11,506 यो 56 जना हो। यदि यिनीहरूको यो नाम यो रोल नम्बर भएको विद्यार्थीहरूको चाहिँ उत्तर पुस्तिका रद्द गरिएको छ कि नलेखेर। त्यही भएर कि अनिवार्य परीक्षामा लेख्नु होला, सुधार्ने कुराहरू सुधार्नुहोस्। कि भनेको ABCD कुन पत्र परेको थियो त, त्यो पत्र चाहिँ अनिवार्य उल्लेख गरेको हुनुपर्थ्यो है। कति मैले तपाईँहरूलाई भने तपाईँहरूले चाहिँ रेगुलर भिडियो नहेर्ने अथवा चाहिँ धेरै अब छुटाउनु भयो, बिगार्नु भयो, केही भएन, अर्को प्रदेशलाई चाहिँ राम्रो गर्ने विद्यार्थीवर्गहरू है, आफ्नो कमजोरीलाई चाहिँ सच्याउनु होला। अब बाँकी चाहिँ तपाईँहरूको रिटर्न यो लिखितको त लगभग लगभग सफल भइसक्नुभयो। अब तपाईँहरूको लागि चाहिँ फिजिकलको कुराहरू गर्दाखेरि फिजिकलको हामी छुट्टै पनि भिडियोमा म छलफल गराउनेछु। अनि अब यो तपाईँहरूको परीक्षा केन्द्र तोकिसकेको छ है, बिहानको 8देखि 12, एउटा चाहिँ 8देखि 12 बजेसम्म छ। सुरुको चाहिँ सुरुको तपाईँहरूलाई बिहानको टाइममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो यतिखेर चाहिँ पहिलो दिन चाहिँ शारीरिक तपाईँहरूको परीक्षण हुन जान्छ है, आँखा त्यो कुराहरू त्यो हामी पछि अर्को छुट्टै भिडियोमा छलफल गर्छौँ। अब तपाईँहरूलाई चाहिँ यसको केन्द्र कहाँ तोकेको छ त भन्दाखेरि चाहिँ फिजिकलको केन्द्र पोखराको कहाँ तोकेको छ त, यो प्रदेश प्रहरी तालिम केन्द्र चाहिँ अथवा चाहिँ लामा पाटन पोखरामा छ है। पहिला जहाँ भएको थियो त्यही प्रदेश प्रहरी तालिम केन्द्र भनेर सोद्धा हुन्छ, त्यहाँ भनिदिनै हाल्छन्। प्रदेश प्रहरी तालिम केन्द्र कहाँ छ त भन्दाखेरि यो लामा पाटन छ नि, लामा पाटन पोखरा भनेर सम्झिनु। अहिले यति नै बुझ्नु होला, बाँकी चाहिँ हामी डिटेल रूपमा फिजिकल के गर्ने कसरी गर्ने भन्ने कुराहरू म तपाईँलाई छलफल गराउनेछु है त। अब यो तपाईँहरूलाई चाहिँ क्रमशः हेर्ने हो भने चाहिँ तपाईँहरूको चाहिँ यो अनि तपाईँहरूको यो चाहिँ रनिङको लागि हो। अब तपाईँलाई चाहिँ फेरि दोस्रो दिन पौडी खेल्ने कुराको लागि चाहिँ उसको लागि चाहिँ फरक छ है। पौडी खेल्नको लागि चाहिँ फेरि कहाँ छ त भन्दा चाहिँ त्यो चाहिँ पावर हाउस रिसोर्ट प्रणालीमा छ है। पौडीको लागि चाहिँ यो पौडी खेल्नको लागि चाहिँ पावर हाउस रिसोर्ट प्रणाली भनेर चाहिँ सम्झिनु होला। यो चाहिँ कहाँ छ त भन्दा चाहिँ यो चाहिँ पोखरा 17 बिरौटामा छ है। ल अब तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू के त भन्दा चाहिँ 23 गतेबाट है, 2082 साल 1 महिना 23 गतेबाट तपाईँहरूको सुरु हुँदैछ। अब यहाँबाट यो डेटबाट तपाईँहरूको सुरु हुँदैछ। अब आफ्नो कहिले पर्यो भन्ने कुराहरू चाहिँ तपाईँहरू सबैले हेर्नु होला विद्यार्थीवर्गहरू है। ल बाँकी चाहिँ आज हामी क्वेसन छलफल गर्नेछौँ। अर्को भिडियोमा चाहिँ तपाईँहरूको लागि महत्त्वपूर्ण क्वेसनहरू आउनेछ। सो केही डाउट छ के छ भने त्यो पनि कमेन्ट गर्नुहोला र हाम्रो फेसबुक पेजसँग पनि जोडिनु होला। मिस्टर शिशिर स्ल्यास नेपालीमा शिशिर रोकाया छेत्री सर्च गर्नुभयो भने चाहिँ फेसबुक पेज भेटिन्छ, फेसबुक पेजमा पनि जोडिनु होला र सँगसँगै चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला विद्यार्थीवर्गहरू। हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै। तपाईँहरू सबैले रिजल्ट चाहिँ आफ्नो एकचोटि हेर्नु होला है। पास हुनुभयो फेल हुनुभयो तपाईँले चाहिँ कमेन्ट चाहिँ गर्नु होला, केही फरक पर्दैन है। ल शुभ रहोस् दिन सबैको, शुभ रहोस्, शुभ रहोस्, शुभ रहोस्। Have a great day everyone.